सोचौँ भन्ने खालको भएको थियो। त्यसकारण हामीले चिकित्सा क्षेत्रमा रोल्पाली महिलाहरू कहाँनिर हुनुहुन्छ र त्यो उच्च तहमा को को चाहिँ पुग्नु भएको छ उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने खालको हामीले सोच्यौँ। त्यसकारण हामीले चाहिँ डाक्टरी गर्नुभएका महिलाहरूलाई चाहिँ हामी सम्मान गर्नुपर्छ भन्ने हो। डाक्टर पुरुष पनि हुनुहुन्छ, तर यो सन्दर्भमा हामीले महिला डाक्टरहरूलाई सम्मान गर्दैछौँ। त्यसै गरेर शिक्षातर्फ हामीले चाहिँ मावि तहमा स्थायी हुनुभएकालाई हामी सम्मान गरौँ भन्ने खालको हाम्रो चाहिँ सोच भयो। त्यसकारण त्यो शिक्षातर्फ पनि हामीले चाहिँ मावि तहमा स्थायी हुनुभएका दिदीबहिनीहरूलाई हामी सम्मान गर्दैछौँ। त्यसपछि निजामती क्षेत्रतर्फका अधिकृत तहको स्थायीलाई चाहिँ हामी सम्मान गर्ने भन्ने हाम्रो सोचअनुसार हामीले केही नामहरू केही छुट्न गएका छन् भने हामी क्षमा चाहन्छौँ। आगामी दिनमा अर्को वर्षमा पनि हामी यो फरक ढङ्गले गर्छौँ, त्यस बेला हामी सम्झिनेछौँ। त्यसै गरेर हामीले मानवाधिकार क्षेत्रमा उच्च तहमा कम्ती अधिकृत तहमा पुग्नुभएका, त्यसपछि कानुनको क्षेत्रमा रोल्पा जिल्लामा अहिलेसम्मै सबैभन्दा माथि पुग्नु भएको हिसाबले चाहिँ हामीले सम्झिनुपर्छ भन्ने हाम्रो निष्कर्ष भयो। र अर्को कुरा चाहिँ समाजसेवातर्फ, त्यसकारण औपचारिक योग्यता शिक्षा मात्रै होइन, नैतिक शिक्षा। हाम्रा आमा बुवाहरूले पढ्नु भएको छैन, तर उहाँहरू नपढेकै कारणले नराम्रो होइन। तपाईँ हामीलाई चाहिँ मार्ग देखाउने चाहिँ एउटा धेरै माथि उच्च कोटिको एउटा भगवान्को कोटिमा हुनुहुन्छ। हरेक आमाहरू त्यहाँ हुनुहुन्छ। त्यसकारण हरेक आमाले आफ्नो सन्तानलाई भविष्य देखाउनुहुन्छ, बाटो देखाउनुहुन्छ। त्यति मात्र होइन, आफ्नो सन्तानलाई मात्रै होइन, रोल्पा जिल्लामा यस्तो व्यक्ति पनि हुनुहुन्छ जसले चाहिँ अरूका असहाय बालबालिकालाई, छोराछोरीलाई समेत आफ्नो घरमा ल्याएर पालन पोषण मात्रै गरिराख्नु भएको छैन, शिक्षा दीक्षा पनि दिइराख्नु भएको छ। यो निकै उदाहरणीय कार्य हो। त्यस्तो व्यक्तिलाई पनि हामी सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यहाँ निम्त्याएका छौँ। र ती व्यक्तिहरूको सरस्वती म नामावली यहाँहरूको बिचमा चाहिँ वाचन गर्न चाहन्छु। चिकित्सा क्षेत्रतर्फमा डाक्टर दिलास्मा घर्ती मगर हुनुहुन्छ, सुनिल स्मृति गाउँपालिका 4। उहाँ चाहिँ एमबिबिएस हो र प्याथोलोजीको चाहिँ उहाँको चाहिँ प्याथोलोजीतर्फ पोखरामा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ। डाक्टर जीत कुमारी घर्ती मगर सुनिल स्मृति गाउँपालिका 4 कै हुनुहुन्छ, उहाँ एमडी हो। र त्यस्तै गरेर डाक्टर जानकी घर्ती मगर सुनिल स्मृति गाउँपालिका 4 कै हुनुहुन्छ, उहाँ पनि एमडी हो। र त्यसै गरेर डाक्टर धनमाया घर्ती मगर त्रिवेणी गाउँपालिका 2 नुवागाउँ रोल्पाकी हुनुहुन्छ र हाल रेवा अस्पताल रोल्पा अस्पतालमा मेडिकल अफिसरको रूपमा चाहिँ कार्यरत पनि हुनुहुन्छ। त्यसै गरेर रोल्पा नगरपालिका 7 की हुनुहुन्छ मेडिकल अफिसरकै रूपमा डाक्टर सबिना घर्ती मगर। त्यसै गरेर थबाङ्ग गाउँपालिका 2 थबाङका एमबिबिएस डाक्टर सहनशीला बुढा मगर हुनुहुन्छ। हामी उहाँहरूलाई सम्मान गर्दैछौँ। हामीले उहाँहरूलाई निम्त्याएका थियौँ, कार्यव्यस्तताको कारणले सबैजना आउन भ्याउनु भएको छैन। जति आउनुभएको छ हामीले उहाँहरूले यहीँ सम्मान गर्छौँ उहाँहरूलाई, बाँकीलाई हामी सम्मान पत्र उहाँहरूको घरसम्म पुर्याउनेछौँ। त्यसै गरेर शिक्षा क्षेत्रतर्फ रोल्पा नगरपालिका 2 लिबाङका हुनुहुन्छ उहाँ ज्ञानु आचार्य उपप्राध्यापक हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। त्यसै गरी पार्वती घर्ती मगर त्रिवेणी गाउँपालिका 5 जुगारकी हुनुहुन्छ, मावितर्फ स्थायी हुनुहुन्छ। त्यसै गरी दिलकुमारी ओली घर्ती त्रिवेणी गाउँपालिका 5 जुगार, उहाँ पनि मावितर्फको स्थायी हुनुहुन्छ। विष्णुकला घर्ती मगर हो माली गाउँपालिका 4 रोल्पामा जन्मिनु भएको छ, उहाँ पनि मावि स्थायी हुनुहुन्छ र अहिले बालकल्याण नमुना माध्यमिक विद्यालयमा अध्यापन गर्दै हुनुहुन्छ। त्यसै गरी हरिकुमारी घर्ती मगर हुनुहुन्छ, रोल्पा नगरपालिका 3 सातदोबाटाकी मावितर्फ स्थायी हुनुहुन्छ। अर्की हुनुहुन्छ टिका कुमारी घर्ती मगर, उहाँ पनि सातदोबाटाकै हो, उहाँ दुई बहिनी हो, उहाँ पनि मावितर्फको चाहिँ स्थायी हुनुहुन्छ। त्यसै गरेर झुमा घर्ती मगर हुनुहुन्छ, रोल्पा नगरपालिका 6 कोटगाउँकी, उहाँ पनि मावितर्फको स्थायी हुनुहुन्छ। र बसन्त सुवेदी हुनुहुन्छ, सुनिल स्मृति गाउँपालिका 1 घोडा गाउँ रोल्पाकी हुनुहुन्छ, उहाँ पनि मावितर्फ स्थायी हुनुहुन्छ। उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। केही छुट्न गएको भए हामी पछि चाहिँ उहाँहरूलाई सम्झिनेछौँ। निजामती क्षेत्रतर्फ चाहिँ सुनिल स्मृति गाउँपालिका 5 रोल्पाकी हुनुहुन्छ सम्झना सुवेदी, उहाँ महिला विकास अधिकृतको रूपमा काम गर्दै हुनुहुन्छ। र पुष्पलता घर्ती हुनुहुन्छ, त्रिवेणी गाउँपालिका 5 रोल्पाकी अधिकृत हुनुहुन्छ उहाँ र तुलसीपुर उपमहानगरपालिकामा हुनुहुन्छ, उहाँ यहाँ आइसक्नु भएको छ। त्यसै गरेर मधु सुवेदी हुनुहुन्छ, सुनिल स्मृति गाउँपालिकाकी, उहाँ पनि अधिकृत हुनुहुन्छ। र अन्जु घर्ती हुनुहुन्छ, रोल्पा नगरपालिका 6 दारकोटकी कृषि अधिकृत हुनुहुन्छ, र अनिता गुरुङ रोल्पा नगरपालिका 4 लिबाङ रोल्पाकी सहायक वन अधिकृत हुनुहुन्छ, डिभिजन वन कार्यालय रोल्पामा कार्यरत हुनुहुन्छ। उहाँहरूलाई पनि हामी सम्मान गर्दैछौँ। र मानव अधिकारको क्षेत्रमा कुमारी महरा हुनुहुन्छ, सुनिल स्मृति गाउँपालिका 4 की उहाँ मानव अधिकार अधिकृतको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। र कानुन क्षेत्रतर्फ रोल्पामा अहिलेसम्मकै उपल्लो तहमा अध्ययनरत हुनुहुन्छ रोल्पा नगरपालिका 4 लिबाङकै प्रकृति मल्ल, जो चाहिँ 2067 सालको एसएलसीमा चाहिँ जिल्ला टपर रही, प्लस टूमा प्लस टू साइन्स र एलएलबीमा चाहिँ युनिभर्सिटी सेकेन्ड टपर पनि हुनुहुन्छ। त्यसै गरेर एलएलएम अध्ययनका लागि चाहिँ साउथ एसियन इन्ट्रान्समा चाहिँ टप गर्नुभयो, साउथ एसियाभरिमा चाहिँ उहाँ टपर हो। र अहिले चाहिँ उहाँ फुल स्कलरसिपमा चाहिँ भारतको नयाँ दिल्ली स्थित साउथ एसियन युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्छ। उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। त्यसै गरेर मैले अघि भनिहालेँ, आफ्नो सन्तान मात्रै होइन, असहाय बालबालिकालाई चाहिँ संरक्षण दिइरहनु भएकी तपाईँ हाम्रो सबैको प्रेरणाको स्रोत सुनिल स्मृति गाउँपालिका 5 गजुल रोल्पाकी श्याम कुमारी सुवेदी थापा हुनुहुन्छ। उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। सबै सम्मानित हुने व्यक्तिहरूलाई एकचोटि जोरदार तालीका साथ स्वागत गर्न यो कार्यक्रम रोल्पाली महिलाहरूको शिर उँचो भएको छ। रोल्पाली महिलाहरूलाई प्रेरणाको स्रोत बन्ने हामी विश्वास लिएका छौँ। त्यति मात्रै होइन, महिलाहरूको मात्रै होइन, यो सिङ्गो रोल्पालीको र रोल्पालीको लागि एउटा गौरवको विषय हो। अब रोल्पा पनि बिस्तारै हामीले पनि यति नोटिस गरेका थिएनौँ। हामी काशीजी, कुरबारजी, हामी गणेश सर, हामी जति पनि हामी चिन्तन मनन गऱ्यौँ, यो सत्प्रयास समूहको मैले नाम लिन नसकेका थुप्रै साथीहरू हुनुहुन्छ। हामी सबैले यसो सर्च गर्न थाल्यौँ, सबैलाई बुझ्न थाल्यौँ। अनि डाक्टरमा त पुरुषभन्दा महिलाहरू अघि जस्तो लाग्यो थाल्यो हामीलाई चाहिँ। यसकारण महिलाहरू यति अगाडि बढिराख्नु भएको रहेछ, हामीले चाहिँ सम्झिनुपर्छ भन्ने हिसाबले हामीले यहाँ सम्झेका छौँ। र सबैलाई हामीले फोन गरेका थियौँ, उहाँहरू चाहिँ व्यस्तताको कारणले आउन सक्नु भएको छैन, केही आउनु भएको छ, करिब 9-10 जना यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी सम्मान गर्नेछौँ र अतिथिज्यूहरूबाट शुभकामना दिनेछौँ। म यति कुरा यहाँ राखेँ र अब म पुन, कुमार पुन, गणेश पुनलाई घरमै राखेर 12 कक्षासम्म चाहिँ उहाँले अध्यापन गराउनु भयो। अहिले उनीहरू विभिन्न पेसामा लागेका छन् र असहाय बालबालिकातर्फ चाहिँ उहाँले चाहिँ आफ्नै गाउँका असहाय बालबालिकाहरूको स्याहार र शिक्षा दीक्षामा सहयोग गर्नुभयो। आफ्नै छिमेकी बालबालिकाका बुबा पतिराम थापाको निधन भयो र आमाले चाहिँ अर्को विवाह गरेर छोराछोरीलाई छोडेर जानुभयो। ती बालबालिकाको बिचल्ली भएको अवस्थामा चाहिँ उहाँहरूको दुःख देख्न नसकेर उहाँले चाहिँ ती बालबालिकाहरूलाई आफ्नो घरमा ल्याउनु भयो र स्याहार सम्हार गर्नुभयो। ती बालबालिकाहरू चाहिँ अमर थापा, कुमार थापा र जिता थापा हुन् र उहाँहरूले चाहिँ आफ्नै घरमा खाने बस्ने व्यवस्था मात्रै गर्नु भएन, पढाउनु भयो। र उनीहरूले चाहिँ अहिले चाहिँ अमर थापाले चाहिँ एसएलसी पास गरी वैदेशिक रोजगारमा गएका छन्। त्यसपछि चाहिँ कुमार थापाले चाहिँ कक्षा 12सम्म पास गरिसकेका छन्, नेपाली सेनामा भर्ती भएर त्यसमा चाहिँ खुकुरी होल्डरमा चाहिँ उहाँ उत्कृष्ट प्रशंसा पत्र समेत प्राप्त गरेका छन् र हाल विविध कारणले उनले चाहिँ त्यो नेपाली सेनाको जागिर छोडेर अहिले चाहिँ घरमै हुनुहुन्छ। र अर्की चाहिँ छोरीलाई चाहिँ उहाँले चाहिँ सिएमए पनि पढाइराख्नु भएको छ र उनले चाहिँ अहिले लोकसेवाको तयारी गरिरहेका छन्। र त्यस्तै बिचल्लीमा रहेका छिमेकी घरती परिवारका बालबालिकालाई पनि उहाँले अहिले आफ्नै संरक्षणमा राख्नुभएको छ, जो चाहिँ छिमेकी चाहिँ अनिल घर्ती मगर वैदेशिक रोजगारमा भएको बेला चाहिँ उहाँको पत्नी चाहिँ फरार हुनुभयो, गाउँ अब कता जानुभयो बेपत्ता हुनुभयो भनौँ। अनि यी बालबालिका संरक्षणको जिम्मा पनि उहाँले नै लिइराख्नु भएको छ। र अहिले चाहिँ अर्जुन कक्षा 9मा पढ्दै हुनुहुन्छ भने अनिता कक्षा 6मा र मनबहादुर घरती कक्षा 3मा चाहिँ पढिराख्नु भएको छ। र बालबालिका पठन पाठन रेखदेखको लागि एकजना शिक्षकलाई उहाँले घरमै राख्नु भएको छ, खाने बस्ने रूपमा निःशुल्क रूपमा ती बालबालिकालाई पढाइदिनका लागि। करिब 12 वर्ष भयो उहाँ शिक्षक चाहिँ उहाँकै घरमा चाहिँ बसिराख्नु भएको छ। आफूले चाहिँ दुःख खपेर पनि अरूको भविष्य उज्जवल बनाउनु उहाँको एउटा चाहिँ अथक मेहनत प्रयास हो। र आफूले शिक्षा प्राप्त गर्ने अवसरबाट वञ्चित भएको पीडाले अरूले पनि त्यस्तो नभोगुन् भन्ने चाहिँ उहाँको चाहना छ। र आफूले स्याहार गरेका ती बालबालिकाको लागि गरेको प्रयासमा उहाँ अत्यन्तै खुसी पनि हुनुहुन्छ। उहाँको परिवार सामाजिक सेवामा समर्पित पनि देखिन्छ। यति कुरा चाहिँ मैले उहाँको शब्द यहाँहरूको बिचमा खर्चिनुपर्छ भन्ने चाहिँ मैले आवश्यकता ठाने। म यति कुरा राख्दै प्रमुख अतिथिज्यूलाई चाहिँ प्रमाणपत्र वितरण गरिदिन र हाम्रो विशिष्ट अतिथिज्यूलाई चाहिँ टिका र खादा लगाइदिनका लागि चाहिँ म अनुरोध गर्छु। र अलि यता गर्ने हो
फोटोको कुरा छ, फोटोको कुरा छ। यता फर्किनु।
अतिथित्व पाउनु यो रोल्पाको लागि मात्रै होइन, सिङ्गो नेपालले, नेपाली समाजले सम्झनु पर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ मुरीका मुरी धन्यवाद दिन चाहन्छु। र उहाँको प्रमाणपत्रमा हामीले उहाँले यो समाजसेवा गरेको विवरणलाई नै हामीले उल्लेख गरेका छौँ। म त्यहाँ नाम उल्लेख मतलब पढेर म समय खर्चिन चाहन्न। यही अघि मैले चर्चा गरेको व्यवहार चाहिँ हामीले लेखेका छौँ र प्रमुख अतिथिको सिग्नेचर छ, विशिष्ट अतिथिको र सत्प्रयास समूहको छ। अब त्यसै गरेर म डाक्टर धनमाया घर्ती मगरज्यूलाई पनि चिकित्सा क्षेत्रमा प्रवेश गरेर अध्ययन गरेर रोल्पाली र नेपाली माझमा सेवा गरिरहनु भएकोमा म विशेष बधाई दिँदै सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्छु र म अतिथिहरूलाई चाहिँ सम्मान गरिदिन अनुरोध गर्दछु। हाम्रो उद्देश्य भनेको रोल्पाको चेली, रोल्पाको माटोको उत्पादन, माटोसँग खेलेर आउनुभएको दिदीबहिनीहरूलाई हामी सम्झिरहेका छौँ। यति बेला चाहिँ उहाँलाई विशेष बधाई दिन चाहन्छु। उहाँ रेउगा अस्पतालमा कार्यरत हुनुहुन्छ। गर्दाखेरि हामीले हरेक चेली, रोल्पाली चेलीहरूले गर्न सक्छन् भन्ने उदाहरण हो। त्यसै गरी डाक्टर सबिना घर्ती मगरज्यूलाई पनि म सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनको लागि अतिथिज्यूलाई अनुरोध गर्दछु।
अनि पछि योभन्दा पछि त्यसलाई पनि पढिदिउँ न त्यो
यसभन्दा अगाडि नेपाल पत्रकार महासङ्घले पनि आफ्नो विशेष कार्यक्रममा डाक्टर सबिनालाई चाहिँ सम्मानपत्र प्रदान गरेको थियो। उहाँको अनुपस्थितिको कारणले त्यति बेला हस्तान्तरण हुन सकेको थिएन। त्यसलाई म थोरै पढेर चाहिँ म यहाँ वाचन पनि गर्न चाहन्छु। उहाँले चाहिँ नेपाल पत्रकार महासङ्घको भवन निर्माणको लागि आर्थिक सहयोग पनि गर्नुभएको थियो। त्यसबाबत पनि र डाक्टरी गर्नुभएको हिसाबले पनि सम्मान गर्नुभएको छ। डाक्टर सबिना घर्ती मगरज्यू, रोल्पा नगरपालिका 7, माडीचर, राप्ती क्षेत्रीय अस्पताल दाङ। नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा रोल्पाले भवन निर्माण तथा पत्रकार कल्याणकारी कोष स्थापनार्थ सञ्चालन गरेको भवन निर्माण र पत्रकार कल्याणकारी कोष अभियान 2074-75 निर्माणका लागि यहाँले 35,000 सहयोग गरी महासङ्घको अभियानलाई सफल पार्नु भएकोले यहाँको योगदान उच्च सम्मान गर्दै शिलापत्रमा नाम उल्लेख सहित सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि यहाँको सहयोगको निरन्तरता कामना गर्दछौँ भनेर विशिष्ट अतिथि गोविन्द आचार्य, नेपाल पत्रकार महासङ्घ, प्रमुख अतिथि वर्षमान पुन मगर अनन्त, मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, मानसिंह विक, अध्यक्ष नेपाल पत्रकार महासङ्घ भनेर छ। त्योलाई चाहिँ पनि म यही कार्यक्रममा हस्तान्तरण गरिदिनको लागि अतिथिज्यूलाई अनुरोध गर्छु र ग्रहणका लागि डाक्टर सबिनालाई अगाडि निम्त्याउँछु। सेवामा प्रवेश गर्नुभएको र महिलाहरूको लागि एउटा प्रेरणाको स्रोत बन्नुभएकोमा म पुष्पलता घर्तीज्यूलाई सम्मान ग्रहणको लागि अगाडि निम्त्याउँछु र सम्मान गरिदिनका लागि अतिथिज्यूलाई अनुरोध गर्दछु। विष्णुको लागि त्यसै गरेर माध्यमिक तहमा स्थायी भई शैक्षिक क्षेत्रमा सेवा गरिराख्नु भएकी विष्णुकला घर्ती मगरज्यूलाई पनि सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद सम्मान ग्रहणका लागि यहाँलाई। जो एलएलएम को अध्ययन गर्दै हुनुहुन्छ, अघि मैले उहाँ चर्चा गरिसकेको छु। उहाँ अहिले अध्ययनकै क्रममा भए हुनाले यहाँ अनुपस्थित हुनुहुन्छ। उहाँकी आमा निर्मला मल्ललाई छोरीको सम्मान पत्र ग्रहण गरिदिनका लागि म अगाडि निम्त्याउँछु। सहायक वन अधिकारी हुनुहुन्छ अनिता गुरुङ उहाँको आफन्त कोही आउनु भएको छ भने उहाँको मामा मोहन थापा आउने कुरो थियो, सायद उहाँ आउनुभएको छ कि छैन, नभए हामी चाहिँ उहाँलाई आफ्नो सम्मानपत्र पुर्याउने नै छौँ। त्यसै गरेर क्याम्पसमा प्राध्यापन गरिराख्नु भएकी ज्ञानु आचार्यलाई पनि हामीले सम्झिएका छौँ र उहाँको भाइ हुनुहुन्छ विष्णु आचार्य, जलजला क्याम्पसको क्याम्पस प्रमुख पनि हुनुहुन्छ। उहाँलाई चाहिँ म दिदीको सम्मान ग्रहण गरिदिनको लागि अगाडि निम्त्याउँछु। सम्झना सुवेदी। त्यसकारण चाहिँ दुवै दिदीबहिनीको सम्मान पत्र ग्रहण गरिदिनको लागि म उहाँलाई नै अनुरोध गर्दछु। यो पनि सम्झना सुवेदी उहाँको दिदीबहिनी हुनुहुन्छ हुनुभएका र आफ्नो सन्तानको दिदीबहिनीको सम्मान। हाम्रो समय एकदमै छोटो छ, त्यसले गर्दाखेरि म धेरै लामो तर्फ लामो जान चाहन्न। अनुभूति जन्ने भनाइहरू राखिदिन।